दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फुटबल खेल्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ 22 नम्बर जर्सी लगाएर उहाँ मैदान प्रवेश गर्नुभएको छ। म्याम, हजुर कति गोल हान्दै हुनुहुन्छ आज, के छ अवस्था?
घाम लाग्न थाल्यो, अब त सुरु गर्नु। हजुर, म जसले गोल हाने पनि सपोर्ट गर्ने अडियन्स रोमा हुन्छु।
ए सर, कस्तो अनुभूति भइरहेको छ सर?
ए मजा आइरहेछ, मजा।
गोल हानिन्छ सर आज?
पक्का हानिन्छ नि, पक्का हानिन्छ आज।
पक्का हानिन्छ। कुन टिम सरको, के टिम भन्ने छ आज?
म त अब हाम्रो कर्मचारी टिम,
ए हजुर, सर के एउटा डिफेन्डर कि स्ट्राइकर?
म त लेफ्ट हो म त।
लेफ्टबाट हेर्दै खेल्दै हुनुहुन्छ होइन?
खै त तपाईँले 10 नम्बर जर्सी लगायो। खोइ जर्सी नै हराएछ, अर्को नम्बर आएछ।
हजुर।
तर तपाईँ मेसीको फ्यान होइन? पक्कै 100% मेसीकै फ्यान हो।
एकदम यङ देखिनु भएको छ।
होइन, म यङै छु जहिले पनि, कहाँ यङै छु नि, भर्खर चाहिँ होइन, 25-26 वर्ष भयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ विमल होडा। नमस्ते सर, फुटबल खेल्दै हुनुहुन्छ तपाईँ अहिले होइन?
नमस्ते नमस्ते। हजुर हजुर हजुर, म गोलकिपर खेल्ने विचारमा छु, समाउन सक्छु।
कुन भूमिकामा हुनुहुन्छ तपाईँ? समाउनुहुन्छ बल होइन? यो महानगरपालिकाको कतिौँ दिवस के कसो हो अलिकति जानकारी?
यो 28औँ महानगर दिवस हो।
हजुर।
महानगर दिवसको यो वास्तव ऐतिहासिक क्षणमा हाम्रो जनप्रतिनिधि र तपाईँको चाहिँ कर्मचारी बिचमा चाहिँ एउटा मैत्रीपूर्ण खेल हुँदैछ।
हजुर। हजुर। हजुर।
यसले अवश्य अब भातृत्व विकासमा एक आपसमा साम्यता ल्याउनलाई र परिचय गर्नलाई यसले ठुलो काम गर्छ जस्तो मलाई लाग्छ।
हजुर।
म पनि कौशलता देखाउन कोसिस गर्छु।
पहिले पनि खेल्नुहुन्थ्यो?
म खेल्थेँ सानो कलेजमा, स्कुलमा खेल्थेँ, स्कुलमा क्याप्टेनै हुन्थेँ, म्यानेजर।
हजुर हजुर, एकदम है। ल शुभकामना यहाँलाई त।
Thank you, thank you.
हस्, thank you. दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको 28औँ दिवसमा रहेका छौँ र यो काठमाडौँ महानगरपालिकाको महानगर दिवस हो, यो 28औँ महानगर दिवस र हामी यो दशरथ रङ्गशालाको दृश्यहरू देखाइरहेका छौँ, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसहित महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डेदेखि लिएर सम्पूर्ण विभिन्न विभागीय टोलीका टिमहरू यहाँ आउनुभएको छ र हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ वडाध्यक्षहरू यति बेला मैदानमा हुनुहुन्छ, खेल मैदानमा। खोइ त सर त आज खेल्नुहुन्न क्या हजुर त?
होइन, अब सुरुमा यहाँ साथीभाइ मैदानमा उत्रिएका छन्, अब म बिस्तारै।
खेल्न रुचि लागेन कि किन?
होइन, ल साथीभाइ धेरै छन्, धेरैको इच्छा भयो, हामीले चाहिँ आकाङ्क्षा छ उहाँहरूलाई पहिला गरौँ।
आकाङ्क्षा छ, दर्शक पनि त चाहियो
सक्दै सक्नु भयो भने फिल्डमा त आउनु पऱ्यो नि त पछि फेरि।
है। वडा नम्बर कति सरको साथी?
मेरो 26को वडा हजुर हजुर
26 वडा अध्यक्ष हुनुहुन्छ। त्यही त नि, भनेपछि अरूले सकेनन् भने 26 नम्बर अगाडि बढ्छ है।
बढ्छ।
ल धन्यवाद छ, हामी यता छौँ। सर नमस्ते। नमस्ते वडा अध्यक्षज्यू।
हजुर,
के छ अनि आज हानिन्छ गोल?
प्रयास गर्छु।
किपरमा त होइन नि तपाईँ कि?
किपर होइन, होइन, होइन।
ए होइन। ल 28औँ महानगर दिवसको उपलक्ष्यमा दशरथ रङ्गशालाको मैदानमा हुनुहुन्छ तपाईँ।
हजुर,
फुटबल तपाईँलाई पहिलेदेखि मनपर्ने खेल्ने गेम हो कि कहिलेकाहीँ के हो खास है?
मनपर्छ, रमाइलो लाग्छ खेल्नुभन्दा पनि हेर्दा थोरै थोरै खेल्ने, थोरै थोरै हेर्ने।
हस् ल हस्।
नमस्ते।
अनि हजुर खोइ त आज फुटबल खेल्न त ड्रेस त अलि देखिनु त।
होइन, ग्राउन्ड चाहिँ मेरो यही हो होइन। मैले 33 वर्ष भयो फुटबल खेल्न छोडेको। योपालि प्र्याक्टिस गर्ने, योपालि ग्राउन्डमा नआउने, अर्को पालि खेल्ने।
हजुर
अर्को पालि महानगर दिवस मनायो भने है,
यसपालि दर्शक।
योपालि दर्शक होइन साथीभाइले खेले हेर्ने।
हजुर एकदमै। ल के छ माहौल यो 28औँ महानगर दिवसको अवस्था के पाउनुहुन्छ?
अहिले भर्खर नयाँ नयाँ आएको सबै भएर अहिले 6 महिना बित्यो, 6 महिना केही दिन भयो होला।
हजुर हजुर
महानगरको अहिलेसम्म उत्साह छ, त्यतिले के नकारात्मक क्रिटिसाइज गरेका छैनन्।
हजुर हजुर,
अब हामीले कति काम गर्न सक्छौँ, अलि नकारात्मक क्रिटिसाइज आउला जस्तो छ।
आउला जस्तो छ। आउनु भएन नि त, रोक्नु पर्यो नि त
त्यो त अब टिमले बसेर हामी बोर्डमा सल्लाह र नगर परिषदमा सल्लाह गर्नुपर्छ, आउला जस्तो छ है।
है। कुन कुन कारणले आउला भन्नु त सर?
कारण त हामी जनप्रतिनिधिकै कारणले आउने हो नि, होइन?
हो त्यही त, समग्र अहिले जुन
अब म पनि कारण के के हुन्छ भने पोइन्ट टिप्दैछु। अब तपाईँहरू म अर्को महिना भेटौँला, ठ्याक्क हुन्छ।
फेरि गफ गरौँ, आज अलि रमाइलो दिन पर्यो होइन।
आज रमाइलो दिन पऱ्यो। हस्, धन्यवाद।
हामी अगाडि देख्न सक्छौँ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे लगायतको टिमहरू यति बेला मैदानमा हुनुहुन्छ र उहाँहरू फुटबलको प्र्याक्टिसको क्रममा हुनुहुन्छ। नमस्ते, के छ गोल हान्नुहुन्छ यसपालि अहिले?
हजुर नमस्ते। हान्छु, डेफिनेटली हान्छु।
के छ फुटबल खेल्दै हुनुहुन्छ तपाईँ त काठमाडौँ महानगरपालिकाको कान्छी वडा सदस्य होइन त?
हजुर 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 हजुर।
एकदम शुभ नामसहित जाउँ न।
मेरो नाम चाहिँ आरती सुनार, 5 नम्बरको वडा सदस्य, वडा नम्बर 5बाट 22।
कति वर्ष हुनुभयो तपाईँ? हो, कति वर्ष हुनुभयो तपाईँ? 22 वर्ष हुनुभयो है। एकदम। कस्तो छ यो माहौल? 28औँ महानगर दिवस छ,
असाध्यै रमाइलो, एकदम उत्साहजनक छ हजुर।
है। उपमेयर साहब सुनिता डङ्गोल नजिकै हुनुहुन्छ, कस्तो छ अवस्था उहाँहरूसँगको काम गराई
एकदमै रमाइलो, हामी खेल्ने उहाँहरू हुटिङ गर्नुहुन्छ, एकदमै रमाइलो लागिरहेछ।
होइन?
हजुर।
अब भनेपछि आज उपमेयर साहबलाई दर्शक बनाउने भइयो होइन?
हजुर हजुर हजुर, उहाँ हुटिङ गर्नुहुन्छ।
तपाईँ मैदानमा ल ल है त,
हजुर हजुर, हस्।
भव्य र सभ्य सब।
मार्च पासमा हुनुहुन्छ तपाईँ पनि होइन? आफ्नो वार्मअपमा हुनुहुन्छ यति बेला।
हजुर हजुर, छु अहिले म।
हानिन्छ गोल।
ए हान्नै पर्छ नि गएर होइन।
कुन टिम के हो यहाँ खास, कस्तो छ टिमको कुरा चाहिँ विभाजन?
म चाहिँ हाम्रो चाहिँ यो अहिले यो वडा र कर्मचारीहरूको बिच हुँदैछ।
हजुर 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 हजुर, तपाईँ अहिले रेफ्रीको भूमिकामा हुनुहुन्छ।
मेरो नाम प्रजेश अमात्य। हजुर, म असिस्टेन्ट रेफ्री,
हजुर आफू प्रोफेसनल रेफ्री हो कि आजको लागि मात्रै के हो खास?
प्रोफेसनल रेफ्री हो।
ए है, भनेको हजुरले कस्तो कस्तो म्याच खेलाउनु भयो यस अगाडि सम्झ्यौँ त?
अब मैले चाहिँ ए डिभिजन लिगहरू खेलाइरहेको छु।
शहीद स्मारक ए डिभिजन भन्थ्यो नि होइन त्यति बेला होइन?
या हजुर हजुर, अहिले पनि त्यही हो।
त्यो पनि खेलाउनु भयो।
हजुर,
एकदम जसरी त्यति बेला खेलाउने एउटा प्रोफेसनल फुटबल र आज जुन महानगरको स्थापना दिवसमा खेलाइनेमा तपाईँहरू कतिको लचिलो रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ?
त्यस्तो हुँदैन, म्याच म्याच नै हुन्छ होइन।
हजुर, नियम नियम नै हो,
अब नियम नियम नै हुन्छ। तपाईँहरूको 5जना सब्सिट्युट हुन्छ भने यहाँ चाहिँ अब जाने आउने जाने आउने क्रमहरू बढिरहन्छ, त्यो मात्रै हो।
बढिरहन्छ।
नत्र अब अरू फल भनेको फल हुन्छ, गोल भनेको गोल हुन्छ, ह्यान्डबल ह्यान्डबल भइहाल्यो, अफसाइड अफसाइड भइहाल्यो, त्यो यसमा केही कम्प्रोमाइज हुँदैन।
हजुर
यहाँ अलि यहाँ अब मान्छे अब त्यसमा अब यसमा चाहिँ कस्तो फाइनलिस्ट भन्ने हुँदैन।
हजुर
प्लेयरहरू अब धेरैजना हुनुहुन्छ होइन, अब कोही 50जना होला, कसैको 40जना, सबैले अपर्च्युनिटिजहरू पाउनुपर्ने हुन्छ।
हजुर
यसमा सब्सटिट्युसनको प्रक्रियामा चाहिँ जाने आउने जाने आउने हुन्छ, अरू भित्रको चाहिँ हामीले एज it is नै गर्छौँ।
हजुर। वास्तवमा प्रोफेसनल फुटबलर भनौँ अथवा जुमानु राई लगायत भोला सिलवालहरू जस्तालाई खेलाउँदा र बालेन्द्र शाह अथवा राजु पाण्डे लगायतहरूलाई खेलाउँदा, भनेको मतलब अनप्रोफेसनललाई खेलाउँदा एउटा रेफ्रीलाई कस्तो फरक पर्छ?
फरक पर्छ। उहाँहरू प्रोफेसनल जस्तो सबै कुराहरू कस्तो हुन्छ भन्दाखेरि अब यहाँ प्रोफेसनल भने they are उहाँहरू प्र्याक्टिसमै हुनुहुन्छ, कसरी खेल्नेहरू सबै हुन्छ होइन।
हजुर,
अब यो चाहिँ अलि अनअफिसियल म्याच जस्तो होइन, अब यो त रमाइलोको लागि जस्तो खेल्ने जस्तो म्याच भयो। त्यसमा फलहरू दिनु पर्ला भन्दा पनि फलहरू छ भने अब कस्तो भने सानो सानो फल एडभान्टेजहरू गराउँदैन, किनभने कोही अब पेट ठुलो भइरहेको हुन्छ, खेल्न सक्नुहुन्न होइन।
कतिपय फलहरू पनि उहाँहरूलाई दिनु पर्ला कि के हो? हजुर
अब अलिअलि कन्ट्याक्टहरू भएको, अलिअलि त्यो टफ कन्ट्याक्ट भयो भने त्यसलाई हामीले फल लिन्छौँ होइन।
हजुर
अब अरू अरू सामान्य अब कोही अब थाकिरहेको हुन्छ, अब बल गर्न सक्नुहुन्न, तानिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति भनौँ न, अलिकति त्यसलाई अलि भनौँ न त्यो अनुसारले हेरिरहेको हुन्छ, कम्प्रोमाइज।
हजुर, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
अब प्रोफेसनल भनेको चाहिँ अल प्रोफेसनल होइन, अब त्यो त रमाइलोको लागि होइन।
हो।
होइन, यो पनि एउटा लेभलको सेमी प्रोफेसनल भनौँ होइन, किनभने सबैले एउटा खुसी हुने, सबैले एउटा खेलकुदसँग जोडिने, महानगरको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालिराखेका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरूको बिचमा यो खालको एउटा मैत्रीपूर्ण खेलले खासमा यसलाई राम्रै हुन्छ। यसले म त निकै खुसी नै छु।
हजुर, मेयर बालेन्द्र शाहसँग पनि कुराकानी भयो होला यहाँ यो बिचको समन्वयमा होइन तपाईँको?
होइन, स्वाभाविक रूपले एउटा प्रशासनिक प्रक्रियाबाट मलाई आमन्त्रण गर्नुभएको थियो उहाँहरूले, त्यसै हिसाबले म आएको हुँ।
हजुर
अब यो संस्थागत बिचको सम्बन्ध हो, स्वभावले त्यसको नेतृत्वको बिचमा हुने नै भयो, तर मूलगत त संस्थागत सम्बन्ध नै भन्नुपर्छ।
हजुर हजुर, हस्, धन्यवाद सर। हस्, हामीसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्क घिसिङ हुनुहुन्थ्यो र हामीले यहाँ देखिरहेका छौँ दशरथ रङ्गशालामा यहाँ धेरै टिमहरू हुनुहुन्छ। दशरथ रङ्गशालामा चाहिँ काठमाडौँ महानगरपालिकाको 28औँ महानगर दिवसको प्रसङ्गमा महानगरपालिकाको टिम लगायत सञ्चारकर्मी विभिन्न व्यक्तित्वहरू हामी यहाँ देखिरहेका छौँ।